आँखा तिरिमिरी भइरहेछ यहाँ। लाखको सपिङ भयो हाम्रो। आइपुग्यौँ Pokhara finally. Hi everyone, welcome or welcome back to my channel. So guys, यो भ्लगको इन्ट्रो चाहिँ म पछि बनाउँदैछु अनि त्यो दिन चाहिँ मैले भ्याएकै थिएन कि है इन्ट्रो बनाउन। सो यो भ्लगमा चाहिँ के छ भन्दाखेरि चाहिँ म र अन्सुक दिदी, हाम्रो सीमा दिदी चाहिँ हामी दुवैजना मिलेर चाहिँ हामी काठमाडौँ गएको थियौँ मेरो वेडिङको आउटफिटको फेब्रिक हेर्न है, कुन कलरमा गर्ने कुन फेब्रिकमा गर्ने भनेर चाहिँ हामी यही दिन हाम्रो चाहिँ सबै कुराहरू चाहिँ फाइनल भएको थियो। कलरहरू मेहेन्दीमा कुन कलर लगाउने, वेडिङमा कुन कलर लगाउने, त्यो सबै यो दिन फाइनल भएको थियो। सो यसमा चाहिँ त्यति खासै सपिङको भ्लग चाहिँ छैन किनभने एउटै स्टोरमै हामीले सबै कुराहरू गऱ्यौँ क्या है। सो त्यही हो, तपाईँहरूसँग सेयर गर्दैछु। ढिला नगरिकन let's get into the video. Guys, हाम्रो फ्लाइट चाहिँ एकदमै टाइममा रहेछ, 6:50 को ए थियो, 6:50 नै रहेछ। अनि मैले यहाँ मेरो भ्लगको इन्ट्रो सिन्ट्रो केही नै बनाएको छैन। दिदी यहाँ छ, हेलो। फ्लाइट is एकदमै टाइममा छ। बिहेको रमझम सुरु भयो गाइस। हामीहरू चाहिँ लास्ट छिटो भयौँ। इन्द्रचोकमा त के हो मान्छे न साउन पुग्दै हामीहरू पुग्ला जस्तो छ। तर केही छैन दिदी, मेमोरी हुनेवाला छ। अञ्जली त जता नि चाँडै पुग्ने हो कि, म त जता नि हतार हो कि। मलाई यस्तो हुन्छ कि ढिलो नहोस् भन्ने हुन्छ कि, मलाई बरु छिटो पुगेर केही नि भएन तर ढिलो नहोस् भन्ने हुन्छ क्या। सो हामी एकदमै टाइममा छौँ। हिँडेपछि त टाइममा हो क्या।
मेरो भने चाहिँ फ्लाइट टाइममा भएन। आज फर्स्ट टाइम
देखियो म टाइममा भएपछि बुद्ध एयरलाई पनि थाहा छ कि अञ्जली टाइममा पुग्छ भनेर जता पनि
टाइममा भएको यो भएको। तर आज त एकदम छिटो भएको।
छिटै
गएर के गर्ने यो काठमाडौँ?
सुरु भएछ। तर मलाई किन किन थियो कि अझै नै टाइम भएर होला नि त्यो बिहेकै सपिङ गर्न जान लाग्यो जस्तो फिलिङ चाहिँ आएको छैन क्या। मलाई त्यो हिट नै भएको छैन कि
सरी हिट हुनु
किन म त खुसी हुँदैछु, अलिकति स्याड इमोसनल हुनुपर्छ तर अझै टाइम छ नि त, त्यही भएर नि होला नि है।
भोलि गएर ढाडा
त्यति बेलासम्म अलिकति प्रिपेयर हुँदैछु म इमोसनली।
भरे
त्यो त असली त जब अक्टोबर नोभेम्बर हुन्छ नि त्यो रियलमा पब्लिक गर्छु नि त्यति बेला मलाई हिट गर्नेवाला छ क्या। अहिले त मैले यस्तो भएछ नि त, अझै छ टाइम, अझै छ टाइम भइरहेको छ क्या।
आइछ आइछ,
ओ स्टार्ट भइसक्यो।
होइन बे, स्टार्ट पनि टाइम हो।
ओ दिदी मसँग हिँडेपछि टाइममा हो एकदम हुन्छ नि।
म ढल्छु ल। फर्स्ट टाइम छिटोबाट
दिदी
फर्स्ट टाइम छिटोबाट
OMG. अब उता गएर कतिको टाउको दुख्ने।
कृपया ध्यान दिनुहोला, अब यहाँहरू समक्ष रहेको निम्ति
तर जान्छ टाइम, वेदर नि ठिक छ, सब ठिक छ। Bye Pokhara, See you अब बेलुका।
बेलुकाको फ्लाइटको टिकट फ्लाइटको पनि।
1 2 3 go. तर यो पालि त्यस्तो नभएको है मलाई त भएन यो। अब कान्डुममा हुन्छ कि। बाई गाइस, अब एकछिनपछि भेटौँला।
मजाले घाम लागेको।
यहाँ फेरि एउटा भ्लगिङ सुरु भएको फेरि
हेलो दाई,
जहाँ पनि यो
त्यही त गुड गुड दाई गुड।
सपोर्टर
आरिगातो गोजाइमा सपोर्टको लागि।
गोदाइमा जापान जस्तै हो।
वाउ दिदी हेर्नु त कस्तो राम्रो देखेको यहाँबाट, यहाँबाट एकदमै दामी देख्दैछ।
जापान भिडियो ल हिँड्नु त
म काठमाडौँ आएको भनेर कसैलाई नि पत्ताको छैन क्या है दिदी। म काठमाडौँमै है, म काठमाडौँमै है।
म बनाइदिन्छु भिडियो भने
हेलो काठमाडौँ। यो ब्यागमा अहिले केही पनि छैन, फर्किने बेलामा डेन्जर टन्न सामान हुनु होला।
मेरो मनी
हाम्रो ज्याब्रो झोला
हाम्रो टन्न आउने सामान।
टन्न आउनेवाला सामान। यो काठमाडौँको वेदर चाहिँ दामी,
के घाम नलाग्यो हुन्थेन, घाम लाग्यो क्या।
ठिक छ, केही छैन। धन्न ज्याकेट लगाएर आउँदै थियो।
अब हामी जाने कहाँ?
पहिला केही खाम एन्ड then बल्ल हाम्रो चाहिँ सपिङ सुरु हुन्छ।
हामी बाहिर निस्केर हामी आफै खाजा खोज्छौँ है।
फाइनली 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 गाइस हुँदैछ सबै कुराहरू
गुगलीमा सोच्ने, गुगलीमा खाजा नाम गुगलीमा
पाउँछ दिदी यहाँ जति पनि काठमाडौँमा जता पनि हुन्छ
यसरी हेर्ने कि भाइ पोस्टरमा जहाँ मिठो खानेकुरा छ
त्यही जाने क्या।
त्यहीँ जाने।
अझै यस्तो कि मैले अघि भर्खर केटीहरूलाई फोन गरेको थिएँ क्या पन्थाहरूलाई, अनि पन्था त हँ त काठमाडौँ, मैले खास भनेको थिएन कि, किनभने फिक्सै थिएन नि त हाम्रो, जे पनि हुनसक्छ भनेर। त्यही भएर मैले कसरी पनि कसैलाई पनि भनेको थिएन क्या। अनि अहिले डाइरेक्ट फोन, मान्छे उठ्न पाएको छैन, केटी त काठमाडौँ पुग्यो, यत्तिकै एक्टिभ चाहिँ हुनुपर्छ क्या, सबजना सक के।
अहिले हामी छिटो
ल अब चाहिँ हामी केही खान्छौँ एन्ड then हाम्रो सपिङ सुरु हुन्छ। हाम्रो ब्रेकफास्ट, मैले त पुरी त खाइ पनि सकिनँ। ल अब चाहिँ खाम है त। आनन्द भयो होला तपाईँलाई।
आनन्द भयो।
हामीहरू चाहिँ खाजा खाएर निस्क्यौँ इन्द्रचोकतिर। अब फेब्रिकहरू हेर्छौँ, सबै कुरा सायद भइरहेछ। अब कति पो टेन्सन हुने जस्तो होइन इन्द्रचोक, तर हामीले उस गर्दैन। मलाई त एउटै लाग्छ हो यहाँको ठाउँहरू त। फेरि बेलुका यहीँ आउनु छ, हेर त हामी त एकछिनमा काठमाडौँ एकछिनमा पोखरा आमा। यहीँ हो नि म साथीहरूलाई भेटेको। हामीहरू चाहिँ यहाँ इन्द्रचोक आइपुगेको छौँ। पसलहरू कुनै पनि खुलेको छैन क्या। अब यहाँबाट भित्र यहीँ आएको हो कि म र मेरो साथीहरू। ओहो यहाँ त खतरा बन्दै रहेछ। ए अङ्कित दिदी, यो गल्ली त म अस्ति नै डुलेको, सोनी भन्ने साथीसँग आएको थिएँ कि यहाँ। यहीँ हामी यहाँ यतै हो हामी डुलेको। ए आइसक्नु भएको उहाँ दाइ? ए हामीलाई चाहिँ दाइ लिन आउनुभएको थियो। ए बालाजी फेब्रिक्स भन्दा यता। सो गाइस हामीहरू चाहिँ यहाँ फेब्रिकहरू हेर्दैछौँ। अनि आजको दिनको चाहिँ हाम्रो पहिलो स्टोर हो। नाम के अरे दाइ तपाईँहरूको स्टोरको नाम?
ग्रन्थन फेब्रिक।
ग्रन्थ फेब्रिक, ग्रन्थ रहेछ त। अनि पछि चाहिँ अनि हामीहरू फेब्रिकहरू हेर्दैछौँ। म रिभिल चाहिँ केही पनि गर्दैन, अब जुन दिन मैले ड्रेस लगाउँछु त्यही इभेन्टमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ। यहाँ जस्ट यतिकै मात्रै अञ्जलीको अब बिस्तारै सबै कुरा रिभिल हुन्छ है। आउटफिट त म कुनै पनि रिभिल गर्दिनँ जबसम्म मैले त्यो लाउँदिनँ। मैले किनभने मैले सबैको रियाक्सन लिन्छु भन्छु कि मेरो आउटफिटहरूमा, अनि त्यही भएर अब त्यस्तो हाई एक्सपेक्टेसन चाहिँ नराख्नु, तर जे जस्तै म राम्रो बनाउँछु त्यही हो। अब हामी चाहिँ हेर्दैछौँ ड्रेसेसहरू, अब लाइक के कस्तो के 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 हुन्छ, अनि त्यो चाहिँ रेडी भएपछि तपाईँहरूलाई देखाउँछु। Bye bye.
यो कस्तो भयो भने यो टिस्यु जस्तो देख्ने भयो होइन,
हामी यहाँ हेर्दैछौँ रेडको सेडहरू। यहाँ आएर बल्ल थाहा हुँदैछ रेड पनि कति धेरै डिफ्रेन्ट टाइपको हुँदो रहेछ
रेड यहाँ अलग
अलग। तर यहाँ हेर्नु न भिडियोमा फेरि सब सेम देख्दैछ भाइ, अलिकति यहाँ देख्दैछ, तर यहाँ रियलमा सबै फरक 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 छ है।
5 थरीको साडी भएको। मैले फेरि बुढालाई किन देखाएको होला, त्यो बुट्टा त मन पर्यो।
यहाँ हेर्दैछौँ हामीहरू, आमा आँखा तिरिमिरी भइरहेछ है हाम्रो।
यहाँ कति हेरिसक्यौँ हामीले,
सेता सेता हो जाएगा अरे।
तर त्यही पिङ्क कस्तो राम्रो देखेको है दिदी, हामीले सुरुमै देखेको।
पिङ्क राम्रो थियो त्यहाँपछि मन परेन।
तर चाहिँ मलाई पनि त्यही भएको क्या। दिसुमिया गाइज, हामीहरू यहाँ चाहिँ फेब्रिक हेर्दैछौँ। अनि म फेरि मेरो मात्रै आउटफिट होइन कि, मैले चाहिँ घर परिवारमा माइजूहरूको, मम्मीहरूको, बहिनीहरूको सबैकै लुगाहरू हेरिदिने हो क्या है। अनि मेरो चाहिँ मैले चाहिँ पहिल्यै प्लान गरेर आएको थिएँ नि, मलाई चाहिँ त्यति गाह्रो चाहिँ भएन। मैले चाहिँ भनेको जस्तो सोचेको जस्तै मैले पाएँ क्या फेब्रिकहरू। तर माइजूहरूको चाहिँ अलिकति कलरहरूमा अनि मम्मीहरूको कलरमा चाहिँ एकदमै कन्फ्युज भएको थियो क्या। अनि त्यही भएर चाहिँ बल्ल बल्ल माइजू र मम्मीको नि फाइनल भयो। अब चाहिँ दिदीले आफ्नो लागि हेर्दै हुनुहुन्छ। मेरो चाहिँ अलिकति एउटा आउटफिट चाहिँ मैले भनेको जस्तो त्यो फेब्रिक चाहिँ पाएको छैन। अब त्यही हेर्दैछु म भने म त हालत खराब भइसक्यो, कस्तो थाकिसकेँ।
त्यत्रो
चियर्स। काठमाडौँको लस्सी is love.
खोलेको छैन मैले राम्रो। तपाईँ यहाँबाट के त्यो उस ठाउँ कति टाढा छ नि? आरबी कम्प्लेक्स हो कि के हो नि त?
यो हो
नजिकै है।
हाम्रो चाहिँ फेब्रिकको चाहिँ सकियो। अब चाहिँ हामी कता रे दिदी? बोर्डर टिम होइन, बोल्नु न, कहाँ थियौँ रे अब?
छोड्नु त यहाँ सास आन दे.
कस्तो खुट्टा गल्यो भाइ। अझै हामी भन्नु न सबै काम यहीँ निप्टायो नि, अझै डुल्न परेको भए आजै देख्थ्यो होला मेरो बिहे चाहिँ। मलाई
घुम्दैन, टुन्नु घुम्दै त। ल ल ल ल, अब घुम्न नाच एकचोटि। ल स्याबास, अब ढलिजा, अब ढलिजा। पैसा गया हमारा।
लाखको सपिङ भयो हाम्रो।
अब हामी गयो, बाई भन्नु।
बाई बाई। अब भिखारी भयो हामी। हजुर
फेरि आउँछ, फेरि ऊ आउँछ कि
बाई बाई दाई।
उताबाट म भनेर पठाइदिन्छु क्या बहिनीलाई।
हस्
अनि थोरै भयो भने कुरियर गरिदिन्छौँ, अनि धेरै भयो भने ट्रान्सपोर्टमा हालिदिन्छौँ।
मामु यहीँ लिएर जानु थियो है।
बाई बाई, फेरि आउँछु ल म। हस्, अब धनी भएपछि आउँछु, दिन्छु नि।
यहीँबाट वाट्सएप ए आउनु पऱ्यो
फेरि त्यहाँ आउनु पऱ्यो नि फेरि छैन।
त्यहाँ नम्बर राख्नु पठाइदियो।
अब चाहिँ अब हामी अर्को ठाउँमा जाँदैछौँ। कता जाने रे दिदी? दिदी हामी कहाँ जाने रे अब?
आरबी
तपाईँलाई खिच्दै चाहिँ कस्तो थाकिसकेको छु भाइ म त। बिहान क्या फ्रेस देखेको थिएँ, अहिले दिउँसो हेर्नु त निन्द्रा लाग्दैछ मलाई अहिले। हामी चाहिँ यहाँ आरबी कम्प्लेक्समा छौँ। अब चाहिँ दिदीको काम नि सकियो, अब लास्ट काम बाँकी छ। अब फेरि फेब्रिक हेर्न जाँदैछौँ हामी है।
एबिएस
खाजा खाना छ, अब भोक लागिसक्यो।
उसलाई कपडा हेर्ने नि त, खाजा घम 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 घम
अनि जाने फेरि ब्याक टु पोखरा। आज नै हामीहरू यस्तो फास्ट काम हुँदैछ कि बिहान आएको बेलुका ब्याक टु पोखरा हो। हाम्रो सपिङ चाहिँ बल्ल बल्ल सकियो। अझ यो त के होइन,
ब्याग बोरा
अनि मेन सामान त हाम्रो चाहिँ कुरियरमा आउँछ क्या है। हेर्दा हेर्दा आजको दिन गयो। कस्तो राम्रो देखेछ भाइ यो भ्यू, ओ my God. म त यति धेरै फेब्रिकहरू हेर्दा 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 आँखै तिरिमिरी भएर यो पनि मनपर्छ त्यो पनि मनपर्छ भएर आयो। किन हाँसेको?
त्यो बहिनीलाई
आम्मा, अहिले त कस्तो भोक लागिसक्यो। मेरो अनुहार हेर्नु त थकैले कस्तो भएछ। थाक्यो, एकदम डेन्जरसवाला थाक्यो आज चाहिँ। भयो के भयो ब्लगर
यो मेरो पुरा यस्तो क्याप्सन राखेर यस्तो दिएर एकदम मुटु फुटे यस्तो गरेर हानेको क्या यस्तो भएर।
ए स्याड गर्ल।
उता पनि ल्याएन, उता उता कति राम्रो गुम्बा छ।
कस्तो राम्रो है यो ठाउँ। दिदीले त यसै के भनेको रे, अझै पुरा कन्फिडेन्टको साथ क्या भाइ यो हो अरे होइन दिदी
त्यो होइन, अघि नै मैले बाटो मैले चिन्यो, आइज भरोसा गर, भरोसा गर।
भन्दै मलाई ए तेरो दिदीमाथि भरोसा गर्न, म तँलाई लग्छु भनेर मलाई त कति अगाडि गएर त हँ यो त नरहेछ उतै रहेछ। तर काठमाडौँमा म कस्तो बाटै बेलाउँछु भाइ।
अनि दिदी छ
के कहाँ पुऱ्याइदिएको भाइ। एकदमै रमाइलो हुँदैछ।
हामीहरू चाहिँ खाजा खाएर यहाँ घुम्दैछौँ। अब हाम्रो चाहिँ 7 बजेको फ्लाइट छ। अनि त्यही हो, आज त योपालिको ट्रिप त लास्टै भन्दा नि लास्टै सर्ट ट्रिप भयो है काठमाडौँको। कताबाट यसरी नै घुम्ने होला नि। कस्तो राम्रो। ल
यता भिडियो हामीलाई
ओके।
भारी भयो।
तर है एउटा कुरा मलाई चाहिँ आज सपिङ गर्न त्यस्तो गाह्रो चाहिँ भएन है दिदी। म तपाईँलाई सजिलो लाग्यो कि गाह्रो लाग्यो?
सजिलो सजिलो, फास्ट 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 फास्ट।
सजिलै, किनभने दिमागमा मैले पहिले प्लान गरेर आएको थिएँ नि त, यो किन्छु यो किन्छु यस्तो यस्तो किन्छु, अन्त पाउन नि त्यस्तै पाएँ क्या। म सिर्फ एउटा मात्रै स्टोर डुलेँ क्या है हामीहरू है। जुन त्यो फर्स्ट स्टोरमा म सोचेँ अब 3-4वटा स्टोरमा त जान्छ होला नि भनेर, तर त्यो एउटै ठाउँमा पाएँ कि सबै। यो सजिलै भयो, त्यति साह्रो डुल्नु चाहिँ परेन हामीहरूलाई। अब चाहिँ कहाँ जाने?
अब चिप्स चिप्स
चिप्स किन्न एकदम मनपर्छ मलाई त्यो नेपाली चिप्स, मेरो फेभरेट हो। तर हामी त सपिङ गर्नुभन्दा अन्त घुम्न यस्तो पो फिलिङ।
यहाँ नै सपिङको ब्याग यता भारी।
अहिले अर्को हाम्रो मेन सपिङ त सब कुरियरमा हो क्या। हामी
यत्रो सामान लिँदाखेरि हालत टाइट भयो, पुरा सामान किनेको भए कस्तो हुन्थ्यो।
त्यही त फेब्रिकहरूको चाहिँ मैले खासै खिचेन किनभने म त्यो रिभिल गर्दिनँ नि त, त्यही भएर मैले त्यस्तो खासै केही पनि देखाएको छैन क्या। अञ्जलीको लाइफ अहिले बेसरी प्राइभेट भइरहेको छ गाइजहरू। अब हामी चिप्स किन्छौँ, सुशीला आलु चिप्स। वाउ, सबै रहेछ नि दिदी। सकियो हाम्रो काठमाडौँको सपिङ।
सपिङ हाम्रो सपिङ
अब चाहिँ हामी एयरपोर्ट जानु लागेको।
चिप्स चिप्स
हाम्रो चाहिँ 7 बजेको फ्लाइट छ अनि हामी आजै नै पुग्छौँ पोखरा। त्यो दिन कति भिड के यहाँ त, आम्मामा।
तामाको पित्तलको कि तामाको यो पुरा भाँडा नै भाँडा बिहामा गिफ्ट
ल ल, कस्तो दामी दामी छ है भाँडाहरू चाहिँ। मलाई गिफ्ट हो बिहामा। ल ओके, thank you.
चामलको दिनको चामलको दिनको चामलको दिन जो सजाउन मिल्छ त्यही दिने हो कि।
हामीले पनि 10 मिनटमा।
गिफ्ट दिएपछि हेरेको हेरेको सिउरेर के
के न
झन्डै झन्डै टाउको फुटेको।
तर है कति प्याक हो कि यहाँ चाहिँ, कति प्याक हो, कति प्याक हो यहाँ। आम्मा, हामीहरू आइपुग्यो एयरपोर्टमा। यहाँ कस्तो पानी परिरहेको छ, उतातिर पानी परेको छैन, यतातिर चाहिँ कस्तो पानी परिरहेको छ। अब हामी जाँदैछौँ पोखरा। एकदम निन्द्रा लागेको छ, म त सुत्छु होला जस्तो भइसकेको छ। मेरो चाहिँ फर्स्ट टाइम हो क्या, त्यो पनि बेलुकाको फ्लाइट है। वाउ, कस्तो राम्रो देख्छ होला है त्यो लाइट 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 है।
हात बोलाउन पाएर टेन्सन पऱ्यो।
मेरो त कस्तो पानी परिदिरहेको यार। अब हामी चाहिँ क्यान्सल होला होला जस्तो लागेको थियो, किनभने पानी नै परिरहेको थियो कि। Thank God पानी पऱ्यो नि, फ्लाइट क्यान्सल भएन, बस 20 मिनट मात्रै डिले भयो। अब चाहिँ हामी पोखरा जाँदैछौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो नाइटमा। तपाईँ त है गइराख्नुहुन्छ है नाइटमा त? म त फर्स्ट टाइम हो नाइटमा चाहिँ।
टाइम अहिले के अरे झ्यालको ढोका दिन्छ क्या
Okay okay, let's go. ओहो,
यस्तो गर्दा नि यस्तो
ओ यो चिप्स उस हुन्छ होला भाइ। अब चाहिँ हामी पोखराको लागि रेडी भइसकेको छौँ। म कति एक्साइटेड छु यार, त्यो नाइट भ्यू कस्तो देख्छ भनेर क्या। कस्तो राम्रो देख्छ यार, केही नदेखिने रहेछ यहाँबाट।
त्यही उड्ते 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 भएको नाच उड्ने बेलामा
अघि हिन्दी बोल्दै थियो नि त उता, अनि त्यही भएर
होइन उसको आफ्नै भ्लगर
होइन यत्तिकै भ्यूसँग हाँस्नु रमाइलो भएन। आमाको फर्स्ट टाइम हो। ए
अस्ति गएको जान्छ छोरासित, अर्कै फेरि फर्के।
ए ए हजुर, यहाँ ब्यागेजको आइपुग्यौँ पोखरा फाइनली। कस्तो छ आनन्द। Let's go sis. दिदी यहीँ आउँछ होला है, हेर्नु है यताबाट आउँदैछ। Bye bye.
यहीँबाट आउँछु। आमा बाई बाई। गएमै बस्नु, तपाईँ बस्नु। ब्याग यहीँ आउँछ, घुम्दै आउँछ तपाईँहरूको नातिकन। ल
तपाईँहरू चाहिँ कता यतै हो? ए हामी त उहाँ राख्न ताल्चोक।
स्कुटी गर्छ कि हामी फेरि बिहानै आएको अनि फेरि बेलुकै फर्केको के।
हामी त ट्याक्सी खोजेर जाने, ट्याक्सी कहाँ पाउँछ?
यहीँ बाहिर जति पनि छ।
ए हस् हस् ल।
मलाई बाहिर लिन आएको छ होला, खाता लगाएर।
म लिन आऊ, मैले यहाँ सामान धेरै भयो। अब मान्छे मात्र हराउनु पर्छ।
मलाई को लिन आएको कसैले त भनेछ होला welcome to Pokhara भनेर, तर कोही आएको छैन। तर एक दिन आउँछ यसरी मलाई लिन।
खाता मेरो त लगाएर घुम्ने आउनु होला हौ।
सो आइपुग्यो हामी।
हामी त भित्र हराएको हराइ
भ्लगर भएपछि गाह्रो छ दाइ।
सानो सानो खिच्नु पऱ्यो नि।
ल बाई बाई छिमेकी दाई।
भइसक्यो।